सरकारले निर्वाचनको रटान लगाइरहे पनि तयारी भने पर्याप्त नभएको प्रमुख राजनीतिक दलले बताएका छन्। मंगलबार कानून मन्त्री अनिल कुमार सिन्हाको संयोजकत्वको संवाद समितिसँगको छलफलमा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले निर्वाचनका लागि सरकारले वातावरण बनाउन नसकेको बताएका हुन्। सानेपामा भएको भेटमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले अन्तरिम सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका रहेको बताए।
यत्रो राजनीतिक दलहरूलाई अत्तो पत्तो नभइकन जब 10 बुँदे सहमति हुन्छ, 10 बुँदे सहमति भित्र पनि के भएर आउँछ भन्दाखेरि संविधान संशोधन भनेर आउँछ। संविधान संशोधन सडकबाट हुन्छ कि कहाँबाट हुने हामी अलमलमा परेका छौँ अहिले। यतिखेर 79 सालको अथवा 74 सालको अथवा 70 सालको चुनावले जे परिणाम दियो, जुन हङ पार्लिमेन्ट बन्ने परिणाम भोग्दै आइरहेका छौँ, त्यही हङ पार्लिमेन्ट बन्ने गरेर फेरि अर्को चुनाव गर्नुको कुनै तुक छ भन्ने प्रश्न हामीबाट होइन, जेनजीबाट आइरहेको अवस्था रह्यो।
जेनजी अगुवा सुदन गुरुङले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा निर्वाचन हुन नदिने भनेको उल्लेख गर्दै यसले सरकार निर्वाचन गराउन लागि परेको भन्नेमा आशंका उब्जाएको कांग्रेस नेताले बताएका हुन्। निषेधको राजनीति गरेर र निषेधको भावनाबाट निर्वाचन हुन नसक्ने कांग्रेसको भनाइ छ। छलफलमा सरकारी टोलीले भने फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन गर्नुको विकल्प नरहेको बताएको छ।
यस्तो बेलामा कुन बाटो हामीले पहिल्याउन उचित हुन्छ? अब निर्वाचन बाहेक अन्य उपाय हामीहरूले देखिराखेको अवस्था छैन। धेरै ढिलो गर्नु पनि त्यो देशको राजनीतिको लागि, देशमा चाहिँ शान्तिको स्थायित्वको लागि त्यति उचित देखिँदैन। त्यही कारणले गर्दाखेरि एउटा सहमतीय वातावरण एउटा सिर्जना गरेर अनि हामी चाहिँ निर्वाचनतर्फ लक्षित हुँदै अगाडि बढौँ।
पार्टी कार्यालय च्यासलमा भएको छलफलमा नेकपा एमाले भने सरकारले नै निर्वाचनमा सहभागी गराउन नचाहेको आरोप लगाएको छ। अध्यक्षमाथि स्थान हद तोकेर एमाले निर्वाचनमा भाग लिन नसक्ने एमालेको भनाइ छ।
पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हक तोकेको छ त्यो स्थान हक त तोक्ने थिएन।
सरकारका मन्त्रीहरूले नै दल खोलेर राजनीतिक गतिविधि गरेकोमा समेत एमाले आपत्ति जनाएको छ। छलफलका क्रममा सरकारी वार्ता टोलीले सरकारले स्थान हद हटाएर निर्वाचनको वातावरण बनाउन पहल गर्ने आश्वासन दिएको छ। एमाले निर्वाचनमा भाग लिने प्रतिबद्धता जनाएपछि सरकारले पनि निर्वाचनको वातावरण बनाउनको लागि सकेसम्मको लचकता अपनाउने सरकारी टोलीको भनाइ छ।
नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ।
छानबिन आयोगको गतिविधिले निर्वाचन गर्ने वातावरण नै बिगारेको पनि एमाले दावी गरेको छ। वार्ता टोलीले मंगलबार नेपाली कम्युनिस्ट पार्टीका नेताहरूसँग छलफल गरेको छ। छलफलमा नेकपाका नेताहरूले आफू निर्वाचनको विपक्षमा नरहेको भन्दै वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईहरुको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर एउटा सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो।
तीनवटै दलका नेताहरूसँगको छलफलका क्रममा सरकारले निर्वाचनको लागि वातावरण बनाइरहेको उल्लेख गर्दै सरकारी टोलीले निर्वाचनमा प्रचार प्रसार लगायतका वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। स्वतन्त्र, भयरहित र धाँधलीरहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउने आश्वासन पनि सरकारी टोलीको छ।